आश्रय दिएको अवस्था हो। यो नयाँ नक्सा जारी गर्नुपर्ने आवश्यक छैन। महाकाली त यिनले बेचिसके, देशको प्रधानमन्त्रीलाई बाटो उद्घाटन भएको थाहा छैन। जान्नु च्यालेन्ज दिएर त भएन नि, च्यालेन्जको समाधान गर्न सक्नु पर्यो नि त। भोलि नाकाबन्दी गर्ने सम्भावना छ। नेपालले निकाल्छु भनेर त नरेन्द्र मोदीले चाहिँ शङ्खनाद गरेको अवस्था छ। नागरिकलाई भरम छर्ने काम त भएको त भएकै छ त। तपाईँको सेना खटाउनु पर्यो, युद्ध गर्नु पर्यो, धपाउनु पर्यो, लड्नु पर्यो, मर्नु पर्यो, फाइटिङ फर रियाक्सनमा जानु पर्यो, युद्ध गर्नु पर्यो। चिच्चाएर भएन नि त। देशको लागि ज्यान दिन तयार छु, लिन पनि तयार छु। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ। हेर्नुहोस्।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्द, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हुनुहुन्छ र विशेष गरी हामी पछिल्लो समय नेपालले सार्वजनिक गरेको लिम्पियाधुरा लिपुलेखलाई कालापानी भूभाग समेटेर सार्वजनिक गरेको नक्साको विषयमा र देशको परिस्थितिको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
है ठिक छ, हजुरलाई?
मलाई पनि ठिकै छ। अब के छ यो पछिल्लो समय देशको परिस्थिति अलिकति गन्जागोल भइरहेको अवस्थामा, अलिकति विवाद भइरहेको अवस्थामा चाहिँ मिसन नेपालले यतिखेर के गरिरहेको छ? पूर्व डिएसपी कृष्ण प्रसाद शर्माले के कस्तो कार्यहरू गरिरहनु भएको छ? मतलब अब पछिल्लो देशको समसामयिक विषयमा योभन्दा अगाडि पनि आवाज उठाउँदै आइरहनु भएको, अलिक पछिल्लो समय अलिकति कम भएको हो कि?
अनि यसमा के छ भन्दाखेरि अत्यन्त राम्रो प्रश्न गर्नु हो। देशको लागि, मुलुकको लागि, माटोको लागि जसले पनि के भन्दा अहिलेको चाहिँ संवेदनशील अवस्थालाई हरेक नागरिकहरूले चाहिँ के भन्दा निहालेर हेर्नु, देशप्रति आफ्नो समर्पण, राष्ट्रभक्ति, देशभक्ति र देशमा भएका गतिविधि र राजनैतिक श्रृङ्खला समेतका परिस्थितिलाई हरेक नागरिकहरूले बुझ्न, जान्न र आफ्नो अभिव्यक्ति, अब स्वतन्त्र अभिव्यक्तिलाई प्रस्तुत गर्ने एउटा चुनौतीपूर्ण एउटा समय आएको अवस्थालाई पनि हामीले मध्यनजर राखेका छौँ। विगतमा हामीले देशको लागि, मुलुकको लागि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा हामीले सडक आन्दोलन समेत गरेको अवस्था पनि हो। यसै क्रममा हामीले युवा नै यो देशको शक्ति हो, युवा नै यो देशको भक्ति हो, युवाको चाहिँ अनुहार र कर्ममा देशको चाहिँ एउटा भविष्य लुकिया हुन्छ भन्ने हिसाबले हामीले विधिवत रूपमा चाहिँ के भन्दा मिसन नेपालको बागडोर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका युवाहरूलाई नै हामीले ह्यान्डेड ओभर गरेको अवस्था पनि हो। र त्यसले गर्दाखेरि युवा नै एउटा जागरुक नभएसम्म देश नरहने अवस्था देखियो। अहिलेको एउटा समसामयिक परिस्थितिलाई हामीले विवेचना गर्दा राजनैतिक एउटा परिदृश्यलाई हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि सर्वप्रथम के भन्दा भारतीय सरकारले अब त लिम्पियाधुरा, कालापानी र तपाईँको चाहिँ के भन्दा लिपुलेख चाहिँ आफ्नो राजनैतिक सार्वजनिक प्रशासनिक तथा सार्वजनिक चाहिँ नक्सामा उसले देखायो। एउटा युद्धको चाहिँ एउटा शङ्खनाद त भारतले गरेको अवस्था हो, किन नेपालले त अनुगमन गरेको अवस्था थियो। डायलग गरौँ, टक गरौँ, समाधान गरौँ भन्ने खालका चाहिँ एउटा किन विज्ञप्तिका कुराहरू र चाहिँ एउटा डायलगिङ गर्ने एउटा प्रोसेसमा रहेको अवस्थामा भारतले के भन्दा विस्तारवादी नीति अपनाएर चाहिँ के भन्दा नेपालको चाहिँ नेपालमा परापूर्वकालदेखि रहेको चाहिँ लिम्पियाधुरा, कालापानी र चाहिँ लिपुलेख विधिवत रूपमा उसले के भन्दा मेरो भूभाग हो भनेर एउटा राजनैतिक मञ्चमा मात्र नभएर एउटा त्यो अन्तर्राष्ट्रिय ल र राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय एउटा कानुनलाई उल्लङ्घन गरेर हेपा पारामा उसले एउटा यो युद्धको शुभारम्भ गरेको अवस्था एकातिर छ भने
अर्को त्यो जस्तै अब यो केही समय अगाडि भनौँ लगभग 6 महिना अगाडि भारतले त्यसरी नक्सा सार्वजनिक गरेर गर्दाखेरि लिम्पियाधुरा लिपुलेख र कालापानी भूभाग उसको नक्सामा पारेको थियो भारतको नक्सामा। अहिले नेपालले हालसालै जारी गरेको नक्सामा ती भूभागहरू नेपालको नक्सामा समावेश गरेर निकालिएको छ। यो भूमि विवादित भूमिको अवस्थामा खडा भइरहँदाखेरि एकातिर भारतले हाम्रो हो भनेर दाबी गरेर नै एकातिर नेपालले यो नक्सा सार्वजनिक गरिरहँदाखेरि अब के छ यो नक्सा सार्वजनिक गर्नुलाई कतिको चाहिँ तपाईँले उपलब्धि र कतिको महत्त्वपूर्ण ठान्नु भएको छ नेपालले नक्सा सार्वजनिक गर्नु?
अनि यसमा के छ भन्दाखेरि नेपाल सरकारले जुन एउटा के भन्दा अन्तर्राष्ट्रिय राष्ट्रिय दबावको बावजुद जबसम्म के भन्दा जब तपाईँको चाहिँ 6 महिना पहिला भारतले चाहिँ दाबी गरेको अवस्थामा वाद विवाद रहेको अवस्था र डायलग पनि गर्न नसकेको अवस्था एकातिर विद्यमान रह्यो भने अहिले आएर चाहिँ मूलत प्रश्न कसरी जन्म्यो भन्दा जब चाहिँ तपाईँको के भन्दा कालापानी लिपुलेख हुँदै मानसरोवरसम्म चाहिँ 80 किलोमिटर जब 13 वर्षदेखि तपाईँको बाटो खनिरहेको अवस्था थियो र आज आएर सरकारले यो के भन्छ भन्दा हाम्रो पालामा भएको होइन, विगतको सरकारले गरेको भएर पन्छिन पानीमाथि ओभानो बन्ने परिस्थिति जन्माएको अवस्था एकातिर छ। सत्य सत्य बोल्नु पर्दछ। वास्तवमा के हो भन्दाखेरि तपाईँको के भन्दा 1962 सालमा 1962मा भारत र चाहिँ चीनको चाहिँ युद्ध भयो। युद्धको क्रममा के भन्दा चिनले चाहिँ भारतीय सेनाहरूलाई लखर्दै लखर्दै तपाईँको कालापानी लिएर गयो। गइसकेपछि त्यो एउटा हाइटलाई के हाइटमा गएर उनीहरूले बसे र यदि यो चाहिँ यो हाइटको भएको भूभागलाई हामीले चाहिँ कब्जामा लिन सकेनौँ अथवा हामी हाम्रो चाहिँ यो सैनिक क्याम्प राख्न सकेनौँ भने अवश्य पनि के भन्छ नेपाल चिनले चाहिँ भारतको चाहिँ के भन्दा 1 अरब 30 करोड जनसङ्ख्याको सवाल हुन आउँछ भन्ने हिसाबले त्यसमा चाहिँ तत्कालीन राजा महेन्द्र अथवा वीरेन्द्र भनौँ र एउटा के भन्दा आश्रय दिएको अवस्था हो। त्यो आश्रय दिएको अवस्था हो। यो नयाँ नक्सा जारी गर्नुपर्ने आवश्यक छैन। हेर्नुहोस्, किनभने यो त चाहिँ परापूर्वकालदेखि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्तै तपाईँको चाहिँ टनकपुर महाकाली त यिनले बेचिसके हो कि महाकालीको जुन एउटा मुहान छ त्यो नै सीमाङ्कन भनेर दुईवटा देशको नक्साको बिचको एउटा सीमाङ्कनको रेखा कोरेको अवस्था थियो भने अहिले आएर के भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय दबाब मात्रै नभएर जब चाहिँ के भन्दा विदेशी मन्त्री रामनाथ सिंहले आएर तपाईँको चाहिँ बाटो उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि देशको प्रधानमन्त्रीलाई बाटो उद्घाटन भएको थाहा छैन। जान्नुहोस्, मलाई त थाहै पाइन भन्नुभयो उहाँले। आज तपाईँको ईश्वर पोखरेलले दुनियाँ पैसा खर्च गरेर हेलिकप्टर लिएर चाहिँ लिपुलेकमा घुमाएर उहाँ आउनुभयो भने खै अनुगमन खै राज्यले गर्नुपर्ने भू संरक्षण गर्नुपर्ने, आफ्नो सीमालाई चाहिँ सुरक्षित गर्नुपर्ने अवस्थामा राज्य त चुकेको अवस्था भयो। र जब बाटो खनिएर यो उद्घाटन गर्यो, हेपा पारा भयो, एउटा ज्याजाति गर्यो, भारतले विस्तारवादी नीति अप्नायो आफ्नो देशमा, देशका चाहिँ उनकै पार्टीका व्यक्तिले पनि उनलाई के गरेका छन् भन्दाखेरि तपाईँको चाहिँ विरोध गरेको अवस्था छ भने अहिले आएर विश्वमाझबाट अत्यन्त चाहिँ के भन्दा घृणित रूपमा चाहिँ नेपाल सरकारलाई औलो ठहराएको अवस्था, देशमा रहेका विदेशमा रहेका व्यक्तित्वहरूले आफ्नो ठाउँबाट विरोध गरेको अवस्थामा र यो बाटो उद्घाटनको श्रृङ्खलालाई लिएर तपाईँको के भन्दाखेरि अहिले चाहिँ नेपाल सरकारले नक्सा चाहिँ नयाँ नक्सा सार्वजनिक गर्छौँ भन्ने एउटा क्याबिनेटबाट डिसिसन गर्यो। यो त अटोमेटिक भएको कुरा थियो। यो नक्सा त अहिले नयाँ नक्सा ल्याउनु पर्ने आवश्यकै होइन। तपाईँ के त भन्दाखेरि त परापूर्वकालदेखि लिपुलेख कालापानी जति छन् त्यो त हाम्रो चाहिँ के भन्दा भूभागमा समावेश भएको इतिहास साथी छ। अब तपाईँको चाहिँ नक्सा ग्रेटर नेपालका होइन, उपलब्धि हो।
यसलाई उपलब्धि मान्न सकिँदैन,
हेर्नुहोस्, उपलब्धि के भन्दा एउटा च्यालेन्ज त गर्यो। हेर्नुहोस्, यसलाई के भन्दा हरेक कुरामा नेगेटिभ कुरो होइन, उपलब्धि हो, च्यालेन्ज त गर्यो। त्यो च्यालेन्जलाई चाहिँ च्यालेन्ज दिएर त भएन, च्यालेन्जको समाधान गर्न सक्नु पर्यो नि त। आज तपाईँको नक्सा चाहिँ कागजको टुक्रो चाहिँ नेपालीको हातमा, नेपाल सरकारकोमा, देशको भूभाग चाहिँ तपाईँको चाहिँ भारतले चाहिँ अधीनस्थ गरेर त्यसको भोग गर्ने भने त यो यदि विधिवत रूपले ल्याउन सकिएन भने त नक्सा र कागजले त कुनै अर्थ राख्दैन।
ल्याउन सक्छ सक्दैन नेपाल सरकारले? भूमि फिर्ता गर्न सक्छ सक्दैन नक्सामा सार्वजनिक गरे जस्तै?
हेर्नुहोस्, यसमा दुईवटा कुरा छ। हेर्नुहोस्, होइन, अब सक्नु पर्यो, नसक्नु भएन भने त योभन्दा पराकाष्ठा किन भन्दा यो त उसले निम्तायो नि, युद्ध गरेर हुन्छ, लडेर हुन्छ कि होइन, सेनामा ल सहयोग मागेर हुन्छ कि तपाईँको ठिक छ, मुद्दा गर्नुहुन्छ, मुद्दा पनि होला
भूमि फिर्ता गर्छौँ भनेर त प्रधानमन्त्रीजीले भन्नुभयो। विश्वास लाग्छ लाग्दैन? विश्वास गर्ने आधार छन् कि छैन नेपाल सरकारलाई?
होइन। एउटा कुरो के भने उहाँको चाहिँ विगत हामीले हेर्दाखेरि हेर्नुहोस् है, लिपुलेख उहाँकै पालामा सम्झौता भएको, चीन पनि यसमा दोषी छ। हेर्नुहोस्, लिपुलेखको जुन एउटा व्यापारिक सम्झौता भयो त्यसमा भारत र चिनको एउटा व्यापारिक चाहिँ केन्द्रको रूपमा एउटा चाहिँ हस्ताक्षर भएको अवस्था थियो। त्यो बेलामा पनि त अहिलेकै प्रधानमन्त्री तपाईँको चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि त्यो बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो नि त होइन। त्यो हुनाले चाहिँ के भन्दाखेरि अब हाम्रो बुझाइमा के रह्यो भन्दा देशको प्रधानमन्त्रीले पटक पटक देशलाई धोका दिएको अवस्था, देशलाई चाहिँ एउटा लिलाम गरेको अवस्था, देशका जनताको नागरिकहरूको अपमान गरेको अवस्था, देशलाई सुरक्षित र संरक्षित राख्न नसकेको अवस्था, आफ्ना पार्टीलाई मिलाउन नसकेको अवस्था, यो कोरोनाको महामारीमा यो कोरोनालाई सबै मिलेर युद्ध गरेर जित्नुपर्ने अवस्थामा राजनीतिक खिचातानी अध्यादेशदेखि लिएर सुकुम्बासी आयोगदेखि लिएर यस्ता चाहिँ घृणित कामले गर्दाखेरि हामी यसमा शङ्कास्पद छौँ। ग्यारेन्टेड भन्न मिल्दैन, सार्वजनिक गऱ्यो त्यसको लागि हामी चाहिँ स्वागत गर्न चाहन्छौँ, प्रधानमन्त्री केपी ओलीलाई सम्मान र सलाम पनि गर्न चाहन्छौँ, तर कार्यान्वयन हुनु पर्यो। जबसम्म त्यो जुन नक्सा जुन पारित गरिएको छ, सार्वजनिक गरिएको छ, ती नक्सामा भएका भूभागहरू नेपालमा अधीनस्थ भएर लडेर हुन्छ कि मरेर हुन्छ कि डाइलो गरेर हुन्छ कि अन्तर्राष्ट्रिय अदालतमा धाएर हुन्छ कि युनाइटेड नेसनमा गएर अपिल गरेर हुन्छ कि अन्तर्राष्ट्रिय चाहिँ एजेन्सीहरूमा चाहिँ गएर कुरा गरेर हुन्छ कि यसलाई चाहिँ के भन्दा आफ्नो भूभागमा नेपाल आमालाई हरण भएकोलाई फेरि के भन्दाखेरि ल्याएर विधिवत रूपमा ल्याएर राख्न सकियो भने मात्र यो नक्साले चाहिँ अर्थपूर्ण राख्छ। होइन भने के भन्दाखेरि यो के भन्दा विगतमा गरेका अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, देश दोहनका घटना र परिदृश्यलाई लुकाउनको लागि एउटा तुरुप फालिएको हामीले विश्लेषण पनि गर्न सक्छौँ। हामी वाचमा छौँ, निगरानीमा छौँ।
भनेपछि पूर्ण रूपले विश्वास गर्न सकिँदैन, भूमि फिर्ता हुन्छ भने विश्वास गर्ने सकिँदैन।
पूर्ण रूपमा सकिँदैन। किन सकिँदैन? किन सकिँदैन भन्दाखेरि तपाईँको विगतका हामीले घटनाहरू धेरै हेरेका छौँ। हेर्नुहोस्, त्यसको चाहिँ अब त उहाँको कार्यकालमा भएका अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद र देशको दोहन यी यावत परिस्थितिलाई कोरोनाको भनौँ सङ्क्रमणमा आएका सहयोग राहतदेखि लिएर उहाँकै भाषणमा 80 करोड बाँडे भन्ने कारण एउटा देशको प्रधानमन्त्रीले 80 करोड बाँड्नुभयो भने 3 करोड नेपालीमा कति आयो?
परीक्षा त्यो हिसाब चाहियो। त हुनाले अनर्गल प्रचारले काम गर्दैन, व्यवहारमुखी हुनु पर्यो, अभ्यासमुखी हुनु पर्यो, परिणाममुखी हुनु पर्यो, जनमुखी हुनु पर्यो, राष्ट्रमुखी पनि हुनु पर्यो, राष्ट्रद्रोही हुनु भएन, के भन्दा राष्ट्रप्रेमी हुनु पर्यो। यो के भन्दा अत्यन्त गम्भीर र एउटा के छ भन्दाखेरि त एउटा अत्यन्त गम्भीर र भयावह स्थिति पनि छ। हेर्नुहोस्, आज यही बहानामा नेपाली जनताहरूले दुःख पाएका छन्, भोलि नाकाबन्दी गर्ने सम्भावना छ। नेपालीले निकाल्छु भनेर त नरेन्द्र मोदीले चाहिँ शङ्खनाद गरेको अवस्था छ। त्यहाँको गृहमन्त्रीले विभिन्न खालका अनर्गल प्रचार गरेको अवस्था, त्यहाँका चाहिँ पद्दु, त्यहाँका लद्दु मिडियाहरूले नबुझिकन, एउटा इतिहास नपढिकन, नक्साको अनुगमन नगरिकन, स्थलगत निरीक्षण नगरिकन नेपाललाई अन्धाधुन्द रूपमा चाहिँ उसले मनोबल रूपमा चाहिँ बेइज्जत गरेको अवस्था छ। यसको जिम्मेवार देशको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदीले लिनुपर्छ भन्ने हाम्रो ठम्माइ छ।
जस्तै अब यहाँले समग्र रूपमा सीमा र यो अहिलेको पछिल्लो समय कोरोनाको महामारीको लकडाउनको अवस्था समग्र रूपमा भनिरहँदाखेरि अब यो सरकार कसरी अगाडि बढ्ला अथवा के लाग्छ तपाईँ विश्वास गर्न सक्ने आधार छ कि छैन, अथवा चाहिँ यो समस्याका समाधानहरूको समस्याको समाधान गर्न सक्छ भन्ने विश्वास लिन सकिन्छ कि सकिँदैन, के लाग्छ तपाईँलाई? अथवा होला या नहोला, सम्भव छ या छैन, यो सरकारबाट आशा गर्न सकिन्छ सकिँदैन?
हेर्नुहोस्, के भन्दा यिनीहरूले जहिले पनि के होला जनभ्रमित, जनमर्मित, देशको चाहिँ अखण्डता, सार्वभौमसत्ता, सम्प्रभुता, स्वाधीनताका सवालमा खेलान्ची गर्दै आएको अवस्था एकातिर छ। विगतका चाहिँ मैले ती पन्नाहरू पल्टाउँदाखेरि अब बोली साध्य छैन, जनतामा जाहेर भएकै अवस्था हो। तर के त भन्दा आज चाहिँ भूमि सुधार मन्त्री पद्म अर्यालले यो लिपुलेख त चाहिँ के भन्दाखेरि 200 वर्षदेखि कालापानी त भारतले नै हो, हाम्रो होइन भन्ने मन्त्री आज चाहिँ सुजाता कोइराला एउटा नेत्रीले यो लिपुलेख कालापानी दियौँ, यसो बङ्गलादेशतिर आउने बाटोघाटोको जग्गा अब त्यसो चाहिँ सट्टापट्टा गरौँ भन्ने परिस्थिति। आज सरिता गिरीले चाहिँ के भन्दा भारतलाई सोधेर मात्र नक्सा जारी गर्नुपर्छ भन्ने एउटा अभिव्यक्ति। यी सब कुराहरूले के देखाउँछ त भन्दाखेरि आज यो चाहिँ यो युद्धको अथवा यो कलहको, यो द्वन्द्वको एउटा यो शङ्खनाद गरेको कसले भन्दा देशको भारतीय प्रधानमन्त्री विस्तारवादी नरेन्द्र मोदीले गरेको अवस्था हो। किनभने त्यो समयमा तपाईँले चाहिँ के भन्दा नयाँ भारतीय नयाँ राजनीतिक नक्सामा राख्नुभन्दा पहिला नेपालको प्रधानमन्त्री, परराष्ट्र मन्त्री होइन र त्यसमा कोही सरसल्लाह भएको अवस्था छैन। नेपालले पटक पटक वार्ता गरौँ, समाधान गरौँ भन्दा पनि मोदीले ललकारेको अवस्था छ, हेपेको अवस्था छ। त्यसले गर्दाखेरि के त भन्दा आज यो श्रृङ्खलाको सुरुवात, युद्धको सुरुवात गर्ने नरेन्द्र मोदी हुन् भने अहिले के त भन्दाखेरि यस्तो देशमा दिन दहाडे नेपाल आमाको बलात्कृत भएर बाटाघाटा खोलिएर उद्घाटन हुँदासम्म नेपाल सरकार चुप लाएर बसेर मौनम सर्वार्थ साधन भन्नुको अर्थ एउटा मौन बस्नु भनेको सहमति जनाउनु, जनविरोध र देशभक्ति नागरिकहरूको एउटा लकडाउनको अवस्थामा पनि ज्यानको प्रवाह नगरिकन नेपाल आमाको रक्षार्थ जो रोडमा उत्रेर चाहिँ एउटा प्रतिवाद गरे, देश र विदेशबाट चाहिँ एउटा के भन्दा राष्ट्रभावको लहर जन्म्यो, त्यसको चाहिँ एउटा के भन्दा सेफ ल्यान्डिङ गर्नको लागि अब के गर्ने भन्ने हिसाबमा नयाँ नक्सा जारी गरेर अहिले आएको विश्लेषण एकातर्फ छ भने यदि साँच्चै गएका चाहिँ भनौँ काला भनौँ करतुतहरूलाई लुकाएर यदि यो नक्सा अनुसार नेपालले युद्ध गरेर, डाइलो गरेर हरेक राष्ट्रसँग र अन्तर्राष्ट्रिय अदालतमा गएर एउटा चाहिँ विधिवत रूपमा अन्तरात्माले देशलाई बचाउने मुद्दामा यदि प्रधानमन्त्रीले यो नक्सा पारित गरेको हो भने यो ल्याउनै पर्छ। ज्यान फालेर, ज्यान दिएर, लडेर, मरेर यो देशलाई सुरक्षित गर्नुपर्ने देशको प्रधानमन्त्रीको एउटा भूमिका रहेको छ। हामी यसको निगरानीमा छौँ, एउटा अनुगमनमा पनि छौँ र एउटा अनुसन्धान पनि गरिरहेका छौँ। तर के भन्दा जति सहज मानियो सहज चाहिँ छैन।
भनेपछि नागरिकहरूलाई भ्रम छर्ने काम मात्र भइरहेको छ भन्न खोज्नु भयो यहाँले,
एक प्रकारले के छ भन्दा नागरिकलाई भरम छर्ने काम त भएको त भएकै छ त। तपाईँको यो कालापानी लिपुलेख त हाम्रा यो परापूर्वकालदेखि हाम्रै भूभाग हो। अनि यसमा त्यो नयाँ नक्सा भन्ने शब्द राख्नुपर्ने आवश्यकै छैन। 1932मा हामीले किताबमा पढेको अवस्था छ, नक्सा तिरेको अवस्था छ। आज त्यो गर्ने जब ब्रिटिस सुगौली सङ्घी यो सरकार टिकाउने बाटो, अल्मलाउने बाटो, जनतालाई भेडा बटाउने बाटो, यदि बाटो होइन भने कार्यान्वयन गर्नु पर्यो, सेना खटाउनु पर्यो, युद्ध गर्नु पर्यो, धपाउनु पर्यो, लड्नु पर्यो, मर्नु पर्यो।
सरकार टिकाउने बाटो मात्र हो भनेर भन्नु
यहाँ सङ्ख्याको कुरो होइन, सत्यताको कुरो हो। यहाँ चाहिँ के भन्दा शक्तिको कुरो होइन, तपाईँको के भन्दा आफ्नो सामर्थ्य र आफ्नो भूभागको कुरो हो। यहाँ चाहिँ त्यो विचार र सिद्धान्तको कुरो होइन, देशको कुरो हो, मातृभूमिको कुरो हो, यो जोकको कुरो होइन। यसमा टुक्का र उखानले चल्दैन। Go to the action, फाइटिङ फर रियाक्सनमा जानु पर्यो, युद्ध गर्नु पर्यो, चिच्चाएर भएन नि त, काम गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो।
युद्ध सम्भव छ? युद्ध सम्भव छ?
युद्ध के छैन?
कसरी सम्भव छ?
युद्ध किन छैन? आज एउटा देख्नु भएको छ सूर्यले के हेरेको छ, सारा प्रकाश एउटा सूर्यले दिएको छ। आज भारतले हामीलाई हेपेर हेपा पारामा यो सैनिक किन बसिरहेको छ? सैनिक हामी सबै सैनिक हौँ। हामी तपाईँको कुटो, कोदालो, बन्चरो, भाला, गुलेली, ढुङ्गा सबले जान तयार छौँ।
भोलि त तपाईँ तयार हुनुहुन्छ त्यसको लागि?
होइन हो, युद्धको लागि हामी
सडकमा आउनु पऱ्यो नि युद्धको लागि आउनु पऱ्यो, यदि तपाईँको खाँचो पऱ्यो भनेदेखि तपाईँ आउनुको लागि तयार हुनुहुन्छ।
देशको लागि ज्यान दिन तयार छु, लिन पनि तयार छु। हेर्नुहोस्, म देशको आवाज हो, मेरो कुनै स्वार्थ छैन, तर देशका चाहिँ गति छाडा, मति छाडा, विवेकहीन, अदूरदर्शी, स्वार्थमुखी, लोभी, पापी नेतृत्व चाहिँ के हुनुपर्छ? परित्याग हुनुपर्छ, एउटा बहिर्गमन हुनुपर्छ। होइन भने सब जनताले अधिकार दिएको छ, अभिभावक मानेको छ, भोट दिएको छ, जिताएको छ, ए गर्नुहोस्, देश बनाउनुहोस्, देश बिग्रो, यस्तो सुन्दर देशलाई नर्क नबनाउनुहोस्, लोभ नगर्नुहोस्, पाप नगर्नुहोस्, जन्मभूमि बचाउनुहोस्। जन्मभूमिभन्दा संसारमा कुनै पनि ठुलो छैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ। हेर्नुहोस्, जहाँ आफू जन्मेको ठाउँ, आफू जन्मेको जन्म मातृभूमि संसार स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो संसारमा बाउ आमा कुनै देवताभन्दा पनि ठुलो देवता भनेको धरती हो। धरतीको रक्षा गर्न सक्दैन भने त्यस्तो चाहिँ त्यसलाई चाहिँ कुपुत भनिन्छ, राक्षस भनिन्छ, भस्मासुर भनिन्छ। कि जसरी नक्सा पारित भयो तत्काल चाहिँ एक्सन गरेर नेपालमा व्यवहारिक रूपमा ल्याउनु पर्यो, होइन भने हात छडाएर बहिर्गमन हुनु पर्यो। दुईटा विकल्प छ। अहिलेको सम्मानित प्रधानमन्त्रीलाई सलाम पनि छ, बधाई पनि छ, र एक्सन जरुरी छ भन्न हामी चाहन्छौँ।
अब यो सरकार कसरी अगाडि बढ्ला? यो सरकारले 5 वर्ष कार्यकाल पुरा गर्छ कि गर्दैन? नागरिकहरूले कस्तो प्रतिक्रिया दिलान्? तपाईँहरू जस्तो अभियन्ताहरूको कस्तो भूमिका रहन्छ त्यो बारेमा स्पष्ट पारिदिनुहोस् कृष्ण प्रसाद शर्माज्यू।
हाम्रो के छ भन्दाखेरि सर हेर्नुहोस्, हाम्रो भूमिका भनेको हामीले राहत दिएर जनताले पुरै राहत पाउने होइन, हामीले सरकारलाई खबरदारी गर्ने हो।
ठाउँ ठाउँमा राहत पनि वितरण गरिरहनु भएको छ तपाईँहरूले पनि हो।
हेर्नुहोस्, अस्ति भर्खरै यही तपाईँको यही तारकेश्वरमा चाहिँ सुत्केरी महिला 400 जना खान नपाएको 2-4 दिनदेखि सायद यहाँ पनि हुनुहुन्थ्यो होला भने त्यो हाम्रो चाहिँ मिसन नेपालको अध्यक्ष जेरी ताम्राकारज्यूको टिमले आएर तपाईँ समेतले बाँड्नुभयो होइन। हामीले दुःख परेको नागरिकलाई आफ्नो परिवार, आफ्नो दाजुभाइ दिदीबहिनी बुवाआमा सम्झेर आफूले क्षमता अनुसार, गच्छ अनुसार अन्तर्राष्ट्रिय जगतमा रहेका मिसन नेपालका व्यक्तित्वहरूबाट आएको सहयोगलाई पारदर्शी तरिकाले हामीले पनि त्यसमा सहकार्य गरेर हामीले सेवा दिएको अवस्था छ। यसरी हामीले तनहुँमा पनि गऱ्यौँ। अब तपाईँ कालीकोट जुम्लामा पनि भइरहेको अवस्था छ, तपाईँ कञ्चनपुरमा भइरहेको अवस्था छ, पर्सामा पनि चलिरहेको अवस्था छ, काठमाडौँको विविध ठाउँमा राहत वितरणका कार्यक्रम चलेकै अवस्था छ। अब अहिले लकडाउनको परिस्थितिले गर्दा हामी विवश पनि छौँ, बाध्यता पनि छौँ र सरकारले के त भन्दा यही चाहिँ सङ्क्रमण यस्तो यो महामारी रोगलाई एक ढिकाबद्ध भएर रोक्ने, जनतालाई एउटा सुसूचित गराउने सुविधा, खाद्यान्न, आहत राहतको समुचित व्यवस्था गर्नुपर्नेमा सरकार पूर्ण रूपमा चुकेको छ। अब तपाईँ कोही कोहीका चामल, कोही कोहीका नुन, कोहीका 3 किलो, अहिलेसम्म दुधै महिनासम्म 1 किलो नपाएको पनि गुनासोहरू हेर्नु। तपाईँको चाहिँ उहाँ अब सप्तरीमा अस्ति लाठीचार्ज भयो है, हेर्नुहोस्, यावत कुराहरू चाहिँ भएको हुनाले सरकारको एउटा अनुगमन प्रणाली, सरकारको कार्यदिशा, रणनीति र एउटा चाहिँ के भन्छ जनताप्रति गर्नुपर्ने समयको माग र अहिलेको अवस्थालाई उसले चाहिँ के भन्दा नजरअन्दाज गरेको हाम्रो विश्लेषण रहेको छ। सत्य तितो हुन्छ, तितो बोल्नै पर्छ। अझै पनि समय छ, आएका पैसाहरूलाई सही सदुपयोग गरेर नेपाली जनतालाई यो महामारी रोगबाट बचाउनको लागि पहिला हामी बाँचेन हामीले केही गर्न सक्छौँ, हामी पनि बचाउँ, अरूलाई पनि बचाउँ। अब लोभ मरेर लानु केही पनि छैन, जीवन र मरण सत्य छ। त्यसैले अभिभावकको रूपमा रहेको अहिलेको सरकारले आफ्ना गल्ती कमजोरीलाई त्यागेर अहिले चाहिँ के भन्दा यो कोरोनालाई पनि व्यवस्थापन गर्ने, जनतालाई पनि बचाउने र देशलाई पनि बचाउने मुद्दामा एउटा त्रिकोणात्मक मुद्दामा अगाडि बढ्नुपर्ने तत्काल आवश्यकता रहेको छ। यो हाम्रो चाहिँ सुझाव पनि हो, नेपाल सरकारलाई ध्यानाकर्षण पनि हो।
ठिक छ, हामी कार्यक्रममा अन्त्यमा छौँ। यो विषयसँग सम्बन्धित रहेर हामीले यति नै कुरा गर्न चाहन्छौँ र अन्त्यमा आम नागरिकहरूलाई मैले सोध्न छुटाएको अथवा आम नागरिकहरूको लागि केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
मैले के भन्दाखेरि देशमा रहेका तथा विदेशमा रहेका सम्पूर्ण जननागरिकहरूलाई अहिले देशको चाहिँ एउटा मर्माहत अवस्था, देशको एउटा पीडा र यो चाहिँ कोरोनाको महामारी र राज्यको चाहिँ विखण्डनको परिस्थिति, एउटा भारतले चाहिँ दादागिरी गरेर आफ्नो चाहिँ भूभागमा नेपालका भूभागहरू समेटेको अवस्था र त्यसैमा मात्रै नभएर बाटो समेत उद्घाटन गरेर निरन्तरता दिइरहेको अवस्थामा देश तथा विदेशमा रहेका एउटा दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्ण युवा जगतहरूले यो देशलाई बचाउनको लागि आफ्नो ठाउँबाट आवाज बुलन्द गरौँ, देशलाई बचाउँ। देशभन्दा ठुलो संसारमा कुनै पनि छैन। यो राष्ट्रदेवलाई जबसम्म हामीले बचाउन सक्दैनौँ, हामी हुनु नहुनुको अर्थ केही पनि होइन। देशलाई माया गरौँ, म बनाउँछु मेरो देश, I make my country myself भन्ने राष्ट्रभाव जगाउँ। हरेक दूर दराजबाट बस्ती बस्तीबाट उठाउँ, देशलाई बचाउँ। यो देश मेरो हो, कुनै नेताको वृत्त होइन, कुनै एउटा व्यक्तिको चाहिँ के भन्दाखेरि दाइज दिएको चाहिँ एउटा दाइजो पनि होइन। यो साझा फुलबारी हो। यस्तो सुन्दर देशलाई यहाँ के छैन, यहाँ सारा यो धरती मगमगाउँदो धरती, यहाँ सगरमाथाको देश। अब भोलि चाहिँ आज दक्षिणबाट पेलिरहेको छ, भोलि त्यो चिनले पेल्दाखेरि तपाईँको सगरमाथा मेरो हो भन्ला। यही तरिकाले हामी च्यापिँदै जाने भने हामी जन्मनु र हामी नागरिक हुनुको अर्थ केही पनि हुँदैन। हामी जिम्मेवार नागरिक बनाउँ, सचेत नागरिक बनाउँ, देशलाई बचाउँ। देशभन्दा ठुलो केही पनि छैन। देशप्रति जसले गद्दारी गर्छ त्यसलाई हलाल गर्ने कसम खाउँ, देशको माटोको टिको लगाउँ, देशको युद्धको लागि आवाज उठाउँ, हामी लड्न तयार छौँ भनेर अगाडि बढौँ। देश धरती माताको आशीर्वाद छ, हाम्रो विजय एकदम के छ भन्दा सम्भव छ, असम्भव भन्ने केही पनि छैन। Nothing is impossible in the world, हरेक चिज सम्भव छ। हामीले सम्भवलाई खोजेर गन्तव्य पुऱ्याउँ, गुमेको भूभागलाई फिर्ता गरौँ। यही नै चाहिँ नेपाल आमाको पुकार हो र हाम्रो सम्पूर्ण संसारमा रहेका सम्पूर्ण नेपाल आमाको सन्ततिलाई हाम्रो अपिल पनि हो। धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि यहाँ जुन किसिमले एउटा नागरिकहरूलाई झकझक्याउने कार्य गरिरहनु भएको छ, आगामी दिनमा पनि हामी तपाईँसँग जोडिएर समसामयिक विषयमा कुरा गरि नै रहनेछौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद कृष्ण प्रसाद शर्माजी।
सुनौलो खबर जे भए पनि यहाँ जस्तो एउटा यस्तो कोरोनाको एउटा मतलब लकडाउन भएको अवस्थामा एउटा दुखी पीडितहरूको घर घरमा गएर उनीहरूको चाहिँ आवाजलाई एउटा के भन्छ कैद गरेर देशको लागि मुलुकको लागि केही गरौँ भनेर जुन अगाडि बढ्नुभएको छ, यहाँमा पनि देशले धरतीले आशीर्वाद दियोस्, हाम्रो सहकार्य जारी रहोस्। हाम्रो स्वार्थ भनेको राष्ट्र बचाऊ, देशका नागरिक बचाऊ, देशलाई समृद्ध र सम्पन्न बनाऊ। हामी स्वाभिमानी भएर यो विश्वमा हामी चाहिँ एउटा वैभवशाली राष्ट्र भएर नेपाल बाँचोस् र यो सुरक्षित र अखण्डित रहोस् भन्ने यस्ता राष्ट्रिय सवालमा हाम्रो एकबद्धता र प्रतिबद्धता र कटिबद्धता सदैव होस् भन्ने यहाँलाई नमन गर्दै यहाँसम्म आई मलाई चाहिँ एउटा दुई शब्द देशको लागि बोल्ने एउटा सुवर्ण अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै, नमन टक्राउँदै बिदा हुन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
हस्, धन्यवाद।